आजको राशिफल। मेष राशि।
मेष राशिका लागि शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला। नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछ। उद्योग तथा व्यापारमा विशेष फाइदाको योग छ।
वृष राशि।
वृष राशिका लागि चरित्रसँग सम्बन्धित आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकर हुनेछ। कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। उद्योग तथा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि माता पिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ। आजको कुनै निर्णय खराब हुन सक्छ, यो कुरा विचार गर्नुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर आउन सक्छ। राम्रै फाइदाको योग छ। बेलुकी पख पनि।
सिंह राशि।
सिंह राशिका लागि धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुन सक्छ। प्रयास गर्नुहोला।
कन्या राशि।
कन्या राशिका लागि घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीयजनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला।
तुला राशि।
तुला राशिका लागि हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम सजग रहनुहोला। गोपनीयतामा निरन्तरता रहनु उचित हुनेछ। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तले धोका दिने भएकाले मन चिन्तित रहनेछ, यो कुरा विचार गर्नुहोला। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने सम्भावना छ। सहयोगीहरू टाढिन सक्छन्। प्रेमको बन्धन कसिने बेला छ। बोलीको भरमा काम सम्पादन हुने योग छ।
धनु राशि।
धनु राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्।
मकर राशि।
मकर राशिका लागि बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
कुम्भ राशि।
कुम्भ राशिका लागि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। प्रेम प्रसङ्ग अगाडि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकाले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि हाड जोर्नीको समस्याले निकै नै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या हुनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोस र जागर बढ्नेछ। पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 27 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 10 तारिक अधिक ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि, रेवती नक्षत्र, सौभाग्य योग, वाणिज्यकरण र चन्द्रमा मीन राशिमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समयको अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ र आजको दिनमा कुनै पनि विशेष काम गर्नुपर्छ भने कि त उत्तर दिशा फर्केर कि त पश्चिम दिशा फर्केर नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दा राम्रो हुन्छ। हस्ताक्षरहरू गर्दा राम्रो हुन्छ। यात्राको सुरुवात पनि यही दिशाबाट सुरुवात गर्दा राम्रो रहन्छ। सँगसँगै दोहद प्रयोग गर्दाखेरि हरियो परियो चिजको प्रयोग गर्नुभयो भने विशेष राम्रो मानिन्छ। सँगसँगै अभिजित मुहुर्त विशेष राम्रो समय चाहिँ 11:35 देखि 12:31 रहन्छन्। ब्रह्म मुहुर्त 3:42 देखि 4:21 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्दा राम्रो रहन्छ भने राहुकाल बार्नुपर्ने खराब समय मध्याह्न 12:03 देखि दिउँसो 1:47 रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 6:52 देखि 8:36 रहन्छन्। गुलिककाल खराब समय बिहानको 10:19 देखि मध्याह्न 12:03 रहन्छन्। यस अर्थमा अभिजित मुहुर्त मान्दा आज दिउँसो 12:03 पछि 12:31 मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अन्य जानकारी पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ। सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।